आज म नेपालका राष्ट्रिय निकुञ्जहरु सुत्रसहित यहाँहरु समक्ष ल्याएको छु। ढिलै नगरी आजको विषयवस्तुतर्फ जाउँ, जुन तपाईलाई चाहिँ कुनै पनि कुराहरू चाहिँ सजिलै स्मरण गर्न र पढ्न सजिलो हुनेछ। ल त आज सुरु गरौँ नेपालका राष्ट्रिय निकुञ्जहरु सुत्रसहित। नेपालका राष्ट्रिय निकुञ्जहरु सर्वप्रथम यसका सूत्रहरू मार्फत म तपाईलाई एउटा रमाइलो क्वेसन राख्दछु। नेपालका राष्ट्रिय निकुञ्जहरु कतिवटा रहेका छन्? नेपालका राष्ट्रिय निकुञ्जहरु कतिवटा रहेका छन्? यसको उत्तर चाहिँ पढ्नु पर्दैन, घोक्नु पर्दैन, एकदम सजिलो छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ मैले तपाईलाई एकछिन टाइम दिउँ भने पनि अब यो किन ढिला गर्नु भन्ने जस्तो कुरो हुन्छ हैन। नेपालका राष्ट्रिय निकुञ्जहरु कतिवटा छन् भनेर हेर्नको लागि हेर्नु सजिलो सूत्र। नेपालका राष्ट्रिय निकुञ्जहरु हेर्नुस्, नेपालका राष्ट्रिय निकुञ्जहरु नेपालका 4 अक्षर, राष्ट्रिय 3 अक्षर, निकुञ्जहरु 5 अक्षर, टोटल 12 अक्षर, 12 अक्षर छ। नेपालका राष्ट्रिय निकुञ्जहरु भन्ने तीनटा शब्दमा 12वटा अक्षर छन् र 12वटै राष्ट्रिय निकुञ्जहरु रहेका छन्। भनेर धेरै सजिलो। नेपालका राष्ट्रिय निकुञ्जहरु कतिवटा छन् भन्दाखेरि नेपालका राष्ट्रिय निकुञ्जहरुमा 12 अक्षर छन्, 12वटा राष्ट्रिय निकुञ्जहरु रहेका छन्। यो एउटा सूत्र भयो। अब हामी अगाडि बढौँ। नेपालका राष्ट्रिय निकुञ्जहरु के के छन् त हामीले मितिगत रूपमा क्रमबद्ध रूपमा हेरौँ। ल है, के के छन् त हेर्नु है। चितवनमा सराला बसे, खत्तम शिवको नाग बासुपर। ल है, यो पनि एउटा सूत्र हो। चितवनमा सराला बसे, सराला नि कुनै अब दिदी बहिनी साथीको नाम है। सराला कहाँ बसिन् भन्दाखेरि चितवनमा सराला बसे, खत्तम शिवको नाग, अब शिवको नागलाई खत्तम पारे कहाँ ऊ बासुलाई देखाएर ऊ बासु पर, बासुलाई भनेको है, शिवको नाग खत्तम पारे नि ऊ पर भने जस्तो है। चितवनमा सराला बसे, खत्तम शिवको नाग बासु पर है, पर चाहिँ शिवको नागलाई खत्तम पारेछन् भने बासुलाई भने जस्तो, खत्तम शिवको नाग बासु पर। अब यसलाई हामीले विस्तृत रूपमा हेरौँ। पहिला हामीले चितवनमा है, यसलाई एकाउन्टहरू लेखौँ। सराला है, यो चाहिँ मैले सुरु सुरुको अक्षर लेखेको छु, सराला बसे, चितवनमा सराला बसे। यो चाहिँ 6वटा निकुञ्जहरूको मैले राखेँ। अब यसलाई हेरौँ। चितवनमा भनेको चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, सबाट सराला पक्को, सबाट चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, रबाट चाहिँ रारा राष्ट्रिय निकुञ्ज, अनि लाबाट चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज, बबाट चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज र सेबाट से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। 6वटा राष्ट्रिय निकुञ्जहरू भए। चितवनमा सराला बसे, चितवनमा सराला बसे। सरालाहरू कहाँ बसे भन्दा चितवनमा सरालाहरू बसे। यो चाहिँ मितिगत रूपमा रहेको छ है। अहिले मैले मिति अनुसार पनि तपाईँहरूलाई सम्झन सक्ने सूत्रहरू पनि ल्याएको छु। ल हामी यहाँ लगातार सुरुबाट जाउँ। पहिले हामीले नेपालका राष्ट्रिय निकुञ्जहरू कतिवटा छन्, यो 12वटा छन् भन्नको लागि सम्झन 12वटा अक्षर नेपालका राष्ट्रिय निकुञ्ज तीनटा शब्दमा रहेका थिए र त्यही 12 अक्षरको आधारमा 12वटा राष्ट्रिय निकुञ्ज छन् भन्न सकियो। र ती निकुञ्जहरू कुन कुन हुन् भन्ने कुरामा चाहिँ चितवनमा सराला बसे, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। अब खप्त है, खप्तम शिवको नाग, शिवको नाग बासुपर, बासुपर है। यसलाई पनि हेरौँ। यो बाँकी 6वटा राष्ट्रिय निकुञ्जहरूको नाम चाहिँ खप्तबाट चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, मबाट मकालु वरुण राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, शिवको नाग भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, त्यसरी बाबाट बाँके राष्ट्रिय निकुञ्ज, बाबाट चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, बासुको बाबाट चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, सुबाट चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, सुबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अनि प्रबाट चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज, प्रबाट चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज। निकुञ्जहरू हेर्नुहोला सूत्रसहित। चितवनमा सराला बसे, खत्तम शिवको नाग बासुपरबाट चाहिँ हामीले 12वटा निकुञ्जहरूको सजिलोसँग सम्झनको लागि सूत्र र त्यसका नामहरू पनि भयो। अब हामी जाउँ राष्ट्रिय निकुञ्जको सूत्रहरू, विशेष सूत्र। अब प्रत्येक निकुञ्जहरूको छुट्टा छुट्टै तरिकाले है। एकमा छ चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज एकमा है।
चितवन राष्ट्रिय निकुञ्जको हेर्नु सूत्र, तीजमा मकै पनि नखाई चितवन नाप्दैछ त है। तीजमा मकै पनि नखाई चितवन नाप्दैछ त भनेको है, नाप्दैछ त भनेको है, नाप्दैछ त। मैले यहाँ सूत्रको लागि चाहिँ यो आदि पलाई पनि सिङ्गो प लेखेको छु है, नाप्दैछ त भनेर भनेको है। अब तीजमा यसको अर्थ कसरी बुझ्ने त है, तीजमा भन्ने छ, त्यसै गरी यो मकै पनि नखाई चितवन भने अनि नाप्दैछ त भनेको है। यो तिनवटा कुरा हामीले चाहिँ चितवन राष्ट्रिय निकुञ्जको बारेमा थाहा पाउन सक्छौँ। यहाँ हेर्नुहोस्, तीजमा चाहिँ विक्रम सम्वत 2030 कसरी भन्दाखेरि तीबाट 3 जबाट 0, 3 0 30 भयो है। विक्रम सम्वत 2030 सालमा है। मकै पनि नखाई चितवन भनेको चाहिँ मकै पनि भनेको चाहिँ मकैबाट मकवानपुर, पनीबाट पर्सा, नखाइबाट नवलपरासी र चितवनबाट चितवन नै भयो। मकवानपुर, पर्सा, नवलपरासी र चितवन जिल्लामा अवस्थित रहेको चितवन राष्ट्रिय निकुञ्ज हो। र यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो भनेपछि अब यसको क्षेत्रफल कति छ त? क्षेत्रफल नाप्दैछ त भनेको नाप्दै के हो? नाबाट 9, पबाट 5, दैबाट 2लाई जनाएको दही है, नाप्दै 252 दशमलव, अब छ त भनेको चाहिँ 6 7, 952.67 वर्ग किलोमिटर। चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030। यो अवस्थित जिल्लाहरू चाहिँ मकवानपुर, पर्सा, नवलपरासी र चितवन र यसको क्षेत्रफल रहेको छ 952.67 वर्ग किलोमिटर। त्यसै गरी दोस्रो रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जको पनि हामीले सूत्र हेरौँ। सागर बिस्तारै ती दुईलाई एक एक चिया दे है। कसैले सागरलाई भनेको के, ए सागर बिस्तारै भनेको अब सोलोमा है, सोलो मैले सोलोको पनि अर्थ आउँछ, त्यही भएर बिस्तारलाई मैले सोलोमा राखेको। ती दुईलाई एक एक चिया दे है, एक एक चिया दे। अब यहाँ हामीले हेरौँ, अब सागर भनेको छ होइन, बिस्तारै अब सोलो लेखेको छ, अनि ती दुईलाई एक एक चिया दे। अब हेरौँ है, सागरबाट के आउँदो रहेछ? सागरबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, सागरबाट सगरमाथा राष्ट्रिय निकुञ्ज, यो सबै सम्झन सजिलो छ। बिस्तारै भनेको सोलो, सोलो भन्ने सम्झनु होला। सोलोबाट सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। ती दुईलाई भनेको चाहिँ 3 2, ती दुई भनेको विक्रम सम्वत 2032, तीबाट 3 भयो, दुईबाट 2 नै भयो, 32 भयो, 3 2 32, 2032 सालमा स्थापना। र चिया दिएको चाहिँ चियाको चाहिँ 4 8, 1100 एक एकलाई है, एक एकलाई चिया दे हो होइन, एक एकलाई यहाँ टाइपिङमा छुटेछ, एक एकलाई चिया दे, माथि हेर्नु होला सूत्रमा, ती दुईलाई एक एक चिया दे, एक एक चिया दे भनेको 1148, 1148 वर्ग किलोमिटर। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। यसको स्थापना 2032, यो अवस्थित सोलुखुम्बु जिल्लामा, यसको नाम चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यसै गरी अब अर्को निकुञ्जमा जाउँ, रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्जको सूत्र, रारा भनेको रारा चाउचाउ है, रारा चाउचाउ त फुक्को हुन्छ होइन, नुनिलो सुनिलो हुँदैन, त्यही भएर यहाँ यस्तो भन्छ, रारा चाउचाउ जुम्लाउँदै मुकुराउँदै खाना इजी छ तैँ दे भनेको है। अरू चाउचाउ मिठो हुन्छ त्यो छैन छ, रारा चाउचाउ बाँकी रहेछ त्यही भएर त्यही तैँ दे भनेको, म दिन्न तैँले दे भनेको है। खाना मिठो हुन्न, इजी हुन्न, त्यही भएर तैँ दे भनेर भनेको छ है यहाँ सूत्रले। रमाइलो छ सूत्र, रारा चाउचाउ जुम्लाउँदै मुकुराउँदै खाना इजी छ त तैँ दे भने है। यसलाई हामीले सूत्रलाई हेरौँ, रारा चाउचाउ जुम्लाउँदै मुकुराउँदै खाना इजी छ भनेको, इजी भनेको अङ्ग्रेजीमा सजिलो भनेको है, ए खाना इजी छ त तैँ दे है, तैँ दे भनेको। अब यहाँ हेरौँ, राराबाट चाहिँ रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज जुम्लाउँदै मुकुराउँदै भनेको जुम्ला र मुगु जिल्लामा अवस्थित छ। रारा राष्ट्रिय निकुञ्ज जुम्ला र मुगु जिल्लामा अवस्थित रहेको छ। अब खाना इजी छ भनेको चाहिँ एजी छ भनेको 1 0 6, एजीलाई 1, एबाट 1, जीबाट 0, 6बाट 6, 106 वर्ग किलोमिटर, 106 वर्ग किलोमिटर। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। तैदेबाट चाहिँ के हो त? तैबाट 3, देबाट 2, 3 2, यो पनि विक्रम सम्वत 2032 सालमा स्थापना भएको हो। रारा राष्ट्रिय निकुञ्जको स्थापना 2032, क्षेत्रफल 106 वर्ग किलोमिटर र यो अवस्थित जिल्ला चाहिँ जुम्ला र मुगु जिल्लामा रहेको छ। त्यस्तै गरी अर्को निकुञ्जतिर जाउँ हामी, लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्जको पनि यहाँ सूत्र छ, रमाइलो सूत्र छ। लामाटाङ भए शिर नुक्छ है, अग्लो मान्छेले शिर नुहाउँछन् भनेको हुनाले चाहिँ लामाटाङ भएपछि शिर नुक्छ र यसो इजी हुन्छ, काम गर्न चाहिँ अलि इजी हुन्छ भनेको है, यसो इजी हुन्छ, अलि सहिलो हुन्छ भनेको है। यसलाई पनि हामी जाउँ सूत्र मार्फत, लामाटाङ भए शिर नुक्छ र यसो इजी हुन्छ। अब यसलाई हामीले विस्तृत रूपमा हेरौँ। लामाटाङबाट चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, शिर नुक्छ भन्दा सिन्धुपाल्चोक, रसुवा र नुवाकोट। शिरको सिन्धुपाल्चोक अनि रबाट चाहिँ रसुवा अनि नुबाट नुवाकोट है। यो अघि पछि भएछ, ठिकै छ, जता पनि मिलेकै छ। शिरबाट नै सिन्धुपाल्चोक भयो, रबाट रसुवा पनि भयो, नु छबाट नुवाकोट भन्ने भयो। यो तिनवटा जिल्लामा अवस्थित रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल यसो इजी हुन्छ, एबाट 1, सबाट सोबाट 7 अनि एजी भनेको 10, यसो इजी हुन्छ भनेको 1710 वर्ग किलोमिटर रहेको छ। लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ भने लामटाङ राष्ट्रिय निकुञ्ज सिन्धुपाल्चोक, रसुवा र नुवाकोट जिल्लामा अवस्थित रहेको छ है। लाङटाङ राष्ट्रिय निकुञ्ज पछि हामी अर्को राष्ट्रिय निकुञ्जमा जाँदैछौँ। अर्को छ बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज यो पनि धेरै सजिलो छ। यो सुरक्षाका साथीहरूलाई चाहिँ अझ सम्झन धेरै सजिलो हुनेछ, किनभने यहाँ बर्दियामा वर्दी नछौ, वर्दी नछौ है, कसैले चाहिँ वर्दी नछौ भनेको, अब वर्दी नछौ भनेछ, बर्दियामा वर्दी नछौ, वर्दी नछौ भनेको छ। अब यहाँ हेरौँ, बर्दियामा वर्दी नछौ कति सजिलो छ। अब यसको हेर्नुहोस्, बर्दियामाबाट चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दी भनेको बर्दिया जिल्लामा अवस्थित, बर्दिया जिल्लामा अवस्थित बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा अवस्थित रहेको छ। यसको क्षेत्रफल न छ न छो ओ न छौ भनेको छ नि, नबाट 9, छबाट 6, ओबाट 8, 9 6 8, 968 वर्ग किलोमिटर। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। यो बर्दिया जिल्लामा अवस्थित छ। त्यस्तै गरी अर्को निकुञ्जतर्फ जाउँ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको पनि एउटा सूत्र छ, रमाइलो सूत्र तपाईँहरूलाई। चिज ठुलो मुडो, मुडो अथवा भकुन्डो भनेको भकुन्डो टिप पापा, फोक्सुन्डोलाई सम्झनु लागि भकुन्डो राखेको है। चिज ठुलो, चिज चाहिँ ठुलो, मुडो टिप पापा भने जे टिपे नि ठुलै टिप्नुपर्छ अथवा ठुलै मुडो टिप्नुपर्छ भनेको है, टिप पापा भनेको है। यो सूत्रलाई हामीले हेरौँ यहाँ, चिज ठुलो मुडो अनि भकुन्डो टिप पापा। अब यसलाई पनि हेरौँ, चिजबाट चाहिँ विक्रम सम्वत 2032 चिज है। अनि त्यसपछि यो सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। मुडो चाहिँ मुगु र डोल्पा जिल्लामा अवस्थित। यहाँ मैले मिलाउनको लागि सूत्रमा राखेको चिज ठुलो मुडोबाट चाहिँ मुगु र डोल्पा जिल्लामा अवस्थित जिल्ला हो। अनि भकुन्डोबाट चाहिँ फोक्सुन्डो भन्ने अघि नै मैले भनिसकेँ, फोक्सुन्डोलाई सम्झाउन लागि भकुन्डो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भयो। टिप पापा भनेको चाहिँ अब यहाँ चाहिँ फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर। सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज मुडोबाट मुगु र डोल्पा जिल्लामा अवस्थित। अनि से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्जतर्फ जाउँ हामी, खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्जको धेरै रमाइलो छ। खप्तड राष्ट्रिय निकुञ्जको सूत्र ल के होला त? ल खप्तड राष्ट्रिय निकुञ्जको खप्तडको शब्दबाटै थप्पड भन्न सजिलो हुन्छ, थप्पड होइन, खप्तड थप्तड थप्पड राष्ट्रिय निकुञ्ज। अब यहाँ खप्तड राष्ट्रिय निकुञ्जलाई चाहिँ अच्छा बजाइस बडो थप्पड चार्ज they Dipa अरे, अझै पनि दे दिपा भनेको क्या, अच्छा बजाइस राम्रोसँग हानिस भनेको बडो थप्पड, चार्ज दे दिपा अझै चार्ज गर भनेको क्या, दिपालाई अझै दे दिपा भनेको छ। अब यहाँ हेरौँ, अच्छा बजाइस बडो, अच्छा बजाइस बडो थप्पड चार्ज दे दिपा। अब यसलाई हेरौँ विस्तृत रूपमा हेरौँ यो सूत्रलाई।
अछा बजाइस बडोबाट चाहिँ अछाम, बझाङ, बाजुरा र डोटी यो चारवटा जिल्लामा चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज अवस्थित रहेको छ। अछाम, बझाङ, बाजुरा र डोटी। अछा बजाइस बडो, बबाट चाहिँ बाजुरा अनि डबाट डोटी है। अछाम, बझाङ, बाजुरा र डोटी जिल्लामा अवस्थित रहेको छ। थप्पड भनेको खप्तड राष्ट्रिय निकुञ्ज अगाडि नै मैले भनिसकेँ। यो थप्पडबाट चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज सम्झन पनि सजिलो छ। अनि चार्ज भनेको विक्रम सम्वत 2040 सालमा स्थापना भएको अनि यसको क्षेत्रफल चाहिँ दे दिवाको दुई, देबाट दुई, दिबाट दुई अनि पा भनेको पाँच, दुई दुई पाँच, 225 वर्ग किलोमिटर। खप्तड राष्ट्रिय निकुञ्ज अछाम, बझाङ, बाजुरा, डोटी जिल्लामा अवस्थित छ। यसको स्थापना विक्रम सम्वत 2040मा भएको हो भने यसको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्जतर्फ जाउँ हामी, मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्ज पनि रमाइलो पाराले हामीले यसलाई सम्झिन सक्छौँ। म कालु र वरुणले सङ्खुवा सभामा सेलो नाच्दै चिया खाँदा रु 1500 लाग्यो भनेको 1500 खर्च भयो भनेको है। म कालु र वरुणले सङ्खुवा सभामा सेलो नाच्दै चिया खाँदा रु 1500 लाग्यो। अब यो सूत्रलाई हेरौँ, विस्तृत रूपमा हेरौँ। म कालु र वरुणले सङ्खुवा सभामा सेलो नाच्दै चिया खाँदा रु 1500 लाग्यो है। यो सूत्रलाई हामी विस्तृत रूपमा जाउँ। मकालु र वरुणले भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। सङ्खुवासभा सेलो नाच्दै भनेको सङ्खुवासभा भएको सेलोबाट चाहिँ सोलुखुम्बु है। अब चियाको चाहिँ के हो? चियाको चाहिँ 4 8 चिया लेख्नु पऱ्यो। 4/8/2048 साल विक्रम सम्वत 2048 सालमा मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना भएको हो भने यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर, 1500 वर्ग किलोमिटर। मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ त? 1500 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्जतर्फ जाउँ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज है 9 नम्बरमा। यसको सूत्रलाई हेर्नुहोस्। एक पाने पिया अनि धान्नुसिका शिवको पुरै नागलाई है। एक पाने पिया अनि धानुसिका शिवको पुरै नागलाई। अब एक पाने नराम्रो अर्थ त देला, तर मैले यहाँ सम्झनको लागि मात्रै हो, सूत्रको लागि, अन्यथा नलिदिनु होला। एक पाने पिया अनि धानुसिका शिवको पुरै नागलाई होइन। यस सूत्र अनुसार म विस्तृत रूपमा जाउँ। एक पाने पिया अनि धानुसिका शिवको पुरै नागलाई है। एक पाने भनेको चाहिँ के छ त? एक पाने भनेको 159 वर्ग किलोमिटर। शिवपुरी र नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 159 वर्ग किलोमिटर। एक पाने 159, एक पानेको चाहिँ 159, 159 वर्ग किलोमिटर। पिया भनेको चाहिँ विक्रम सम्वत 2058 सालमा स्थापित। अब धानुसिका भनेको चाहिँ धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र काठमाडौँ, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र काठमाडौँमा अवस्थित रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। र शिवको पुरी नागलाई भनेको के हो? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज यसको नाम। एक पाने पिया अनि धानुसिका शिवको पुरी नागलाई भनेको 159 वर्ग किलोमिटर, विक्रम सम्वत 2058मा स्थापित, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र काठमाडौँमा अवस्थित रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। त्यसै गरी अर्को राष्ट्रिय निकुञ्ज छ 10 नम्बरमा, बाँके राष्ट्रिय निकुञ्ज। यो धेरै सजिलो छ है, बाँके राष्ट्रिय निकुञ्ज। यसको सूत्र पनि छोटो छ। 6 7 बाको बस दङ्ग पापाजी। 6 7 बाको, बाको 7 छ भनेको है, बाको 7 छ भनेर भनेपछि त बाबाजी त के हुन्छ, दङ्ग पर्नुहुन्छ। त्यही भएर यसको सूत्र अनुसार हेरौँ। 6 7 भयो होइन, बाको बस दङ्ग पापाजी। बालाई के भन्छन्? पापाजी नि भन्छन्, बाघेलाई पापाजी पनि भनिन्छ। अब यसको सूत्र अनुसार जाउँ। 6 7 भनेको विक्रम सम्वत 2067, 6 7 विक्रम सम्वत 2067 सालमा स्थापना भएको। अब बाको भनेको बाँके राष्ट्रिय निकुञ्ज। बसदङ्ग भनेको चाहिँ बाँके, सल्यान र दाङमा अवस्थित, बाँके, सल्यान र दाङ जिल्लामा अवस्थित। अब पापाजी, बाबालाई अर्को भाषामा के भन्छ? पापा, पापा भनिन्छ। पापाजीलाई के भन्नु पऱ्यो? 550, पापाजी 550।
550 वर्ग किलोमिटर। बाँके जिल्लाको क्षेत्रफल 550 वर्ग किलोमिटर। यसको स्थापना 2067। बाँके राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला चाहिँ बाँके, सल्यान र दाङ। त्यसैगरी अर्को निकुञ्जतर्फ जाउँ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको सूत्र पनि रमाइलो छ, अन्यथा नलिनु होला। शुद्ध तेजाब कञ्चनतिर, कञ्चनतिर शुद्ध तेजाब फालेको भन्न सम्झनलाई सजिलो हुन्छ। शुद्ध तेजाब कञ्चनतिर हैन। यसलाई हेरौँ, शुद्ध तेजाब कञ्चनतिर। यसलाई विस्तृत रूपमा हेर्दाखेरि शुद्धबाट चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज यसको नामै भयो। तेजाब भनेको 305, 30 तेजाब हो है, तेजाब ब होइन, तेजाब 305 वर्ग किलोमिटर। कञ्चन भनेको कञ्चनपुर जिल्लामा अवस्थित रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। अनि तिरबाट भन्दा 2073 सालमा स्थापना, विक्रम सम्वत 2073 सालमा स्थापना। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 305 तेजाप भन्ने सम्झनु होला, 305 वर्ग किलोमिटर र यो चाहिँ कञ्चनपुर जिल्लामा अवस्थित रहेको छ। अब 12औं निकुञ्जको रूपमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज अन्तिम निकुञ्ज मैले भन्न गइरहेको निकुञ्जमध्ये यसको सूत्र पनि सजिलो छ, रमाइलो छ। यी पर्स चोरको छ दोष त नि हैन, दोष कसो छ त नि भन्दाखेरि पर्स चोरको छ दोष त नि हैन, दोष त पर्स चोरकै छ भनेको है। यसलाई सूत्र चाहिँ मिलाएर बुझ्नु होला, त्यही अनुसार पढ्नु होला। यो पढेपछि पर्स चोरको छ दोष त नि हैन। अब पर्स यसको विस्तृत रूपमा हेरौँ। पर्सबाट चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। चोरको चाहिँ विक्रम सम्वत 2074, चोरको चाहिँ बाट चाहिँ के भयो 74 भयो, विक्रम सम्वत 2074 सालमा स्थापित भएको। छ दोष त नि, छ दोष त नि भनेको यी 627, 6 दोष 627 दशमलव तनीबाट चाहिँ 39 हैन, 39 39 627.39 वर्ग किलोमिटर रहेको छ। पर्सा राष्ट्रिय निकुञ्जको स्थापना 2074 र यसको क्षेत्रफल 627.39 वर्ग किलोमिटर रहेको छ। साथीहरू, यस्तै रमाइला र अन्य भिडियोहरूको लागि कृपया यो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूको प्रतिक्रियाको आशामा फेरि अर्को भिडियोको लागि अहिलेसम्मलाई बिदा हुन्छु। नमस्ते साथीहरू, यति बेला सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।